बलात्कारको प्रयास 1 वटा, त्यसै गरी कुटपिट 7 वटा, यौन शोषण 4 वटा, झैझगडा 19 वटा, आत्महत्या 2 वटा, आत्महत्याको प्रयासमा 0 छ, अन्यमा 8 वटा, जम्मा गरेर 163 वटा यो आर्थिक मसान्तमा यहाँको घटनाहरूको अवस्था अभिलेखीकरण भएको छ मुक्ति नेपालमा एउटा। त्यसै गरी सामुदायिक र शान्ति केन्द्रमा मनोविमर्श सेवाहरू पनि मुक्ति नेपालले प्रदान गरिरहेको छ। यो हिंसा प्रभावितहरूलाई सेवा प्रदान गर्दाखेरि अहिले महिला र घरेलु हिंसामा जम्मा 17 वटामै काउन्सिलिङ गर्नुपर्ने अब प्रदान गरेको छ। त्यसै गरी प्रकोप प्रभावितमा 14 जना, बहुविवाहमा 4 वटा, मानसिक यातनामा 3 वटा र मनोसामाजिक समस्या जम्मा 8, स्वास्थ्य समस्या 1, प्रेममा असफल भएकोलाई 2 जनाको, त्यसै गरी बाल विवाहमा 1 जनाको, चरित्रमा आरोप 4 जनाको, यौन शोषण 2 जनाको, लैङ्गिक विभेद 2 जनाको, अभद्र व्यवहार 1 जना, आत्महत्याको प्रयास 1 जना र जम्मा 60 वटालाई यस्तो हिंसा प्रभावित रहेका यस्ता प्रकृतिको हिंसा प्रभावितहरूलाई तत्काल मनोविमर्श सेवा प्रदान गरेको रहेको छ। त्यस्तै गरी सुरक्षावास तथा पुनर्स्थापनामा सहयोग र सुरक्षावासको सहयोग जम्मा 36 वटा यो वर्षमा हिंसा प्रभावितलाई दिएको छ, जसमा मनोविमर्श सेवाहरू 36 जनालाई नै र मेलमिलाप तथा पुनर्स्थापित गर्न 27 वटालाई भएको छ। सिप सिकाउन सहजीकरण तथा प्रयोग ओपिनियनमा 3 जना गएको छ। ओल्गापुरीमा 2 जना किशोरीहरू गएको छ। सुरक्षावासमा जम्मा 5 जना नै पाएको छ। भने एउटा सुरक्षा यो मुक्ति नेपालकै सञ्चालन भएको यो सुरक्षावासबाट अर्को सुरक्षामा हस्तान्तरण गरेर पठाएको छ। अर्को घरेलु हिंसा जम्मा 22 जना। अब यो सुरक्षावासमा आउने कस्ता कस्ता केस प्रकृतिको रहेको छ भने हिंसा प्रभावितहरू जस्तै घरेलु हिंसाबाट 22 जना।